मेरो नाम हो रेशमा तामाङ, म भक्तपुरबाट आएको हुँ। यहाँ हाम्रो लोसार चलिरहेको छ, थप्रो धेरै धेरै मान्छेहरू आइरहेको छ लोसारमा। त्यस कारणले गर्दा हामी लोसार भनेको हाम्रो मेन चाड हो, त्यस भएर हामी लोसार भनेको मनाउनु पर्छ र टाइम टाइममा मनाउनु पर्छ। त्यही पनि बट यो लोसार गाउँमा मनाउने चिज हो, तर होइन यो सहरमा मनाउँदाखेरि धेरै रमाइलो हुन्छ कि। हाम्रो लोसार भनेको हाम्रो फेस्टिभल हो, जस तामाङहरूको, जस्तै तामाङ, लिम्बू, गुरुङ अब समथिङ त्यही होला, मलाई अरू के पनि थाहा छैन। Losar is the best for us.
अलिकति मोनिटर बढाइदिनु होला।
सोनाम लोसार।
नभन्दै यो देश समानुपातिक समावेशितामा आयो, हामी खुसी भएका थियौँ।
हाम्रो चाहिँ यो एक वर्षमा एकचोटि लोसार आउँछ।
तर त्यो त भ्रम मात्रै रहेछ।
खास आफ्नो घरमा हो भने हाम्रो कुल पूजालाई लामाहरू, ठुल्ठुलो लामाहरू राखेर तोर्लोहरू बनाएर एक आपसमा आफन्तहरू बोलाएर ठुलो पूजाआजा गर्दै हाम्रो यो भगवान्
हामीले पाएको सङ्घीयता हाम्रो भ्रम रहेछ, हामीले पाएको धर्मनिरपेक्षता त्यो पनि भ्रम रहेछ, समानुपातिक समावेशिता पनि भ्रममा रहेछ। अहिले त जङ्गबहादुर भन्दा पनि खतरनाक विभेदकारी, वैचारिक व्यवस्था भन्दा पनि खतरनाक विभेदकारी शासक त अहिले नक्सलवादी पो भएर आएको छ, जसले तामाङहरूका अधिकार, तामाङहरूका बलिदानीहरूलाई कुल्चने काम गरेको छ।
पट्टिबाट मनाउने हो यो सोनाम लोसार चाहिँ। अनि अब यो बुद्धलाई हामीले ठुलो बत्तीहरू बालेर लामाहरू राखेर हामीले छोप गरेर यसरी मनाउँछौँ। अब यहाँ टुँडिखेलमा चाहिँ अब सबैजना लामा जातिहरू जहाँबाट पनि आए पनि, अब काठमाडौँ बाहिरबाट आए पनि, अब यहाँ काठमाडौँ भ्यालीभित्र आए पनि यो चाहिँ अब एक वर्षमा रमाइलो गर्नलाई यहाँ नाचगान अब यसरी यो तामाङबाट अब अध्यक्ष सदस्य धेदुङछङबाट जहाँबाट पनि जम्मा भएर यसरी मनाउने चलन छ।
आज त्यसैको परिणाम 3 नम्बर प्रदेश पहिचानको प्रदेश बन्छ भन्ने हाम्रो कामना थियो, त्यो बागमती बन्न पुग्यो। के हाम्रो बलिदानी, राणाको विरुद्धमा गरेको बलिदानी, पञ्चायतको विरुद्धमा गरेको बलिदानी, माओवादीको जनयुद्धमा गरेको बलिदानी बागमतीको लागि हो? कदापि हुन सक्दैन।
अब नाचगान गर्ने, रमाइलो गर्ने सबैजना।
यो प्रदेश नेवा ताम्चनी हो।
अब तामाङ मात्र नभइकन हाम्रो यो अरू जात जातिहरू पनि यो लोसारमा एक्कासी आउने चाहिँ हामीले देखिरहेको छौँ अहिलेसम्म।
आजैबाट हामीले यो घोषणा गर्न सक्नुपर्दछ। होला, प्राविधिक रूपले उहाँहरूले बागमती राख्न सक्नुभयो, तर
धन्यवाद। नमस्ते, मेरो नाम सजना मोक्तान। आज बौद्ध धर्महरूको महान चाड लोसार हो, जसलाई चाहिँ हामी तामाङ जातिहरूले चाहिँ नयाँ वर्षको रूपमा मानिन्छ। यो आजको दिनलाई हाम्रो यो लोसार चाहिँ अब जात एउटै भए पनि ठाउँ अनुसार बेग्लै बेग्लै तरिकाले मनाइन्छ, खाइन्छ, आफन्तहरू भेटिने। यो चाडपर्व मनाउनको लागि चाहिँ देश विदेशमा रहेका सबै तामाङ दाजुभाइ दिदीबहिनीहरू चाहिँ यही चाडपर्वको लागि चाहिँ सबै घर आएका हुन्छन्, रमाइलोसँग मनाइन्छ। दिउँसो खानपिन गरिएपछि साँझ सांस्कृतिक कार्यक्रम हुन्छ या विभिन्न यस्तो यस्तो कार्यक्रमहरू देखाएर चाहिँ मनाइन्छ। चाडपर्व मनाउँदाखेरि चाहिँ गाउँघरमा चाहिँ रक्सी बनाएर, रोटी बनाएर, विभिन्न खालका तरिका, विभिन्न प्रकारका खानाहरू बनाएर चाहिँ मनाइन्छ, खाइने। यति भन्दै मेरो दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु र सबै नेपालमा रहनु हुने तामाङ जातीय दिदीभाइ दाजुभाइ तथा आमा बुवा सबैलाई ह्याप्पी लोसार भन्न चाहन्छु। धन्यवाद।